नमस्कार दर्शकवृन्द, तपाईहरुलाई नेप्लिज टिममा स्वागत छ। आजको नेप्लिज टिममा हामीले नेपाल भलिबल संघका महासचिव रोशन श्रेष्ठसँग कुराकानी गर्दैछौँ। नेपाल भलिबल संघले पुस 11 गतेदेखि 19 गतेसम्म काठमाडौँमा 9औं एनबीए महिला तथा पुरुष भलिबल क्लब च्याम्पियनसिप आयोजना गरेको छ। उक्त प्रतियोगिताका लागि नेपाल भलिबल संघले प्रदेश, जिल्ला र क्लबहरूलाई क्लब दर्ताका लागि आह्वान पनि गरेको छ। त्यसका लागि क्लब दर्ता गर्ने मिति पुस 5 गतेसम्म तोकिएको छ। उक्त प्रतियोगिताबाट 8वटा पुरुष टिम र 6वटा महिलाका टिमहरू आसन्न प्रधानमन्त्री कप भलिबल प्रतियोगिताका लागि छनौट हुनेछन्। यही सेरोफेरोमा रहेर र सँगसँगै नेपाल भलिबल संघले बनाउने भनेको पूर्वाधार कहिले बन्छ त? यो प्रश्न आज हामीले नेपाल भलिबल संघका महासचिव रोशन श्रेष्ठलाई सोधेका छौँ। यो NBA women's and men's volleyball च्याम्पियनसिपको कुराहरू चाहिँ बताइदिनु।
नौौँ चरणको महिला तथा पुरुष राष्ट्रिय भलिबल च्याम्पियनसिप 2082 हामीले चाहिँ पुसको 11 गतेदेखि 19 गतेसम्म राष्ट्रिय खेलकुद परिषदको नवनिर्मित कभर्डहलमा गर्दैछौँ। र अहिले हामीले आज पहिलो चरणको प्रेस मिटमा हामीले टिमहरूलाई आह्वान गरेका छौँ, इन्भिटेसनहरू पठाएका छौँ। अब पुस 5 गतेसम्म कति टिमले पार्टिसिपेट गर्नुहुन्छ त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। अहिले चाहिँ यसलाई गत वर्ष हामीले विविध कारणले यो गेम प्रतियोगिता गर्न सकेको थिएनौँ। अब सीमित साधन र स्रोतको बावजुद पनि भलिबल सङ्घले निस्वार्थ रूपमा भलिबल खेलको विकासको लागि एउटा नेपाल सरकारको कुनै सहयोग नभए पनि हामी भलिबल कर्मीहरूसँग चिपिङ गरेर केही कर्पोरेट हाउसलाई अनुरोध गरेर लगभग 70-80 लाख जति खर्च हुने गरी हामीले तय गरेका छौँ। अब यो टिमबाट 8वटा पुरुष र 6वटा महिला टिम चाहिँ 10औँ प्रधानमन्त्री कपमा भाग लिनलाई सिलेक्सन हुने प्रावधान राखेका छौँ। एउटा टिमले 3जना विदेशी खेलाडी पनि राख्न पाउने एउटा खेलको स्तर उन्नतिको लागि यसलाई हामीले यथावत गरेका छौँ। सबै टिमहरूले राम्रो तयारीका साथ आउनको लागि म चाहिँ हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय खेलको प्रवर्धनको लागि, नेपालको इज्जत प्रतिष्ठाको लागि भलिबल कर्मीहरू सबै जोडेर यो प्रतियोगितालाई सफल बनाइदिनुहुन्छ भन्ने एउटा भलिबल सङ्घको जेनरल सेक्रेटरी र यो कार्यक्रमको चाहिँ संयोजकको हिसाबले मैले चाहिँ आह्वान पनि गर्न चाहन्छु।
यो टुर्नामेन्ट चाहिँ कसरी सक्सेस बनाउनुहुन्छ? फाइनेन्सियल्ली तपाईँहरूको एचिभमेन्ट के हो?
अब प्रथम पुरस्कार हामीले 5 लाख महिला तथा पुरुषमा, द्वितीय 2.5 लाख र तृतीयमा 1,25,000 भनेका छौँ। अब विधागत रूपले 15,000 इच र बेस्ट प्लेयर अवार्ड 25,000 भने लगभग 20 लाख जतिको त हाम्रो पुरस्कार राशि मात्रै हुन्छ। अब हामीले यो मिडिया पार्टनर्सको हिसाबले ब्रोडकास्टिङ राइट्सहरूको हामी आह्वान गरेका छौँ। त्यसबाट पनि हामीले केही सहयोग पाउने हामीलाई सहयोग नै मिल्छ। अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भलिबल कर्मी साथीहरूबाट केही न केही व्यक्तिगत रूपले पनि सहयोग हामीले आह्वान गरेको हुनाले त्यो प्राप्त हुने सिलसिला छ। यो हिसाबले हामी एउटा के छ भने सत्कर्म गर भगवान्ले पनि साथ दिन्छ भन्ने हामी त्यो सिद्धान्त अनुरूप निस्वार्थ रूपले हामी चाहिँ डेडिकेटेड भएर भलिबल कर्मी सबै साथीहरू लागेका छौँ। यो स्रोतहरू हामीले यसरी जुटाउनेमा म चाहिँ पूर्ण विश्वस्त छु।
यो गभर्मेन्टले यसमा केही एलोकेट गरेको छ बजेट?
यसमा छैन। प्रधानमन्त्री कप भनेर पहिला अघिल्लो साल 40 लाख रुपियाँ चाहिँ थियो, तर अहिलेको यो आन्दोलन यो वर्तमान परिस्थितिका कारण त्यो खेल ऊ पनि 28-29 लाख मात्रै छ अरे भन्ने सुनेको छु। अब त्यो यो 9th एनबिएको लागि हामीलाई केही पनि सहयोग छैन। निःशुल्क निस्वार्थ रूपले भलिबल सङ्घले साथीहरू भाइहरूसँग कम्पनी हाम्रो केही जो भलिबल सपोर्टर हुनुहुन्छ उहाँहरूसँग जुटाएरै गर्ने हो। अब यसको ब्रान्डिङ हाम्रो टाइटल स्पोन्सर्सहरूलाई पनि म अनुरोध गर्छु, हाम्रो आह्वान जारी छ।
यो तपाईँहरूले क्लब दर्ताको लागि पुस 5 गतेसम्मको समय दिनुभएको छ। को कोले दर्ता गर्न पाउँछन् क्लब यो टुर्नामेन्टको लागि?
होइन, भलिबल को लागि लागिरहेका क्लबहरू जुन छन् उहाँहरूले राम्रो टिम बनाएर हामी ओपन हो, it is open, कुनै पनि क्लबले टिम दर्ता गर्न आफ्नो राम्रो टिम बनाएर आउनुहुन्छ भने हामीले ओपन गरेका छौँ। 15 होला, 20 होला, 25वटा टिमहरू होला, त्यसबाट हामीले सिलेक्सन हुने त जम्मा 8वटा टिम मात्रै अगाडि जान्छ नि त त्यो अगाडिको लिगको लागि। र यो चाहिँ हामीले ओपनै चाहिँ हामीले चाहिँ आह्वान गरेका हौँ।
अब अर्को प्रसङ्ग है, यो भलिबलको पूर्वाधार बनाउने भन्ने कुरा चाहिँ सरकार फेरिन्छ त्यही कुरा आउँछ, मन्त्री फेरिन्छन् त्यही कुरा आउँछ, बजेट को कुरा आउँछ, बजेट सार्वजनिक हुने बेला त्यही कुरा आउँछ। खास चाहिँ कहिले बनाउने पूर्वाधार?
तपाईँले राम्रो कुरा सोध्नुभयो। हामी 2079 भाद्र 23 गतेको इलेक्सनबाट यो नेपाल भलिबल सङ्घको गठन भएपछि हामी अहोरात्र कमसेकम एउटा 5000 दर्शक क्षमताको कभर्डहल केन्द्रमा र प्रादेशिक 7वटा प्रदेशमा प्रादेशिक कभर्डहल बनाउनुपर्छ भनेर हामीले सबै प्रधानमन्त्रीज्यूहरूलाई हाम्रो भलिबलको अवधारणा हामीले दिएका हौँ। उहाँहरूबाट आश्वासन पनि पाएका हौँ। तर अब विडम्बना भन्नुपर्छ, हामीले जग्गै प्राप्त गर्न सकेका छैनौँ। योभन्दा अगाडि 1-1 करोड रुपियाँ फिजिबिलिटी स्टडीको लागि डेजिग्नेट भए पनि जग्गा नपाएको कारणले त्यो ल्याप्स भएर गयो। यो बजेटमा पनि 3 करोड चाहिँ फिजिबिलिटी स्टडीको लागि छुट्याएको थियो, तर अहिले त्यो पनि बजेट ल्याप्स भयो भन्ने सुनिरहेछौँ। हामी केही जग्गाहरू हामीले हेरिरहेका छौँ। हामीले नेपाल सरकारसँग, स्थानीय निकायसँग हामी लागिरहेका छौँ। मेरो विचारमा हामी आगामी वर्षमा हामी यो काबा टुर्नामेन्ट जो जेठ 8 गतेभन्दा अगाडि त्यो जग्गाको शिलान्यास गर्ने गरी अगाडि बढ्ने हाम्रो लक्ष्य छ। र 3 करोड नेपालीको आशीर्वाद माया पायो भने हामी त्यो बनाउन सक्छौँ भन्ने पूर्ण विश्वास छ।
यो कागेश्वरी मनोहराको जग्गा तपाईँहरू त पुरै तामझाम गरेर फोटो खिच्या हो नि, कहाँ पुग्यो?
यो चाहिँ अब के भन्ने, राष्ट्रिय खेलकुद परिषदमा हामीलाई निम्ता भयो। कागेश्वरी मनोहरा नगरपालिकासँग हाम्रो चाहिँ अनुबन्ध छ, भलिबल सङ्घको आउनु पऱ्यो, हामीले जग्गा खोजेका छौँ भन्यौँ। हाम्रो साथीहरूले कोही जग्गा हेरेका थिएनौँ। म विदेशमा कुन टिनामबाट भर्खर मात्रै फर्किएको थिएँ, त्यहाँ कानुन अधिकृतले मलाई फोन गर्नुभयो, महासचिवज्यू त्यहाँ आउनु पऱ्यो, यहाँ चाहिँ पत्रकार सम्मेलन छ, जग्गाको साइनिङ सेरेमनी छ भनेर हामी गयौँ। जग्गा बनाउनु भएपछि म त एकदम उत्साहित भएँ होइन। 60 देखि 65 रोपनी जग्गा छ भनेर त्यहाँको मेयर साहब, त्यहाँबाट सबै वडाका वडाध्यक्षज्यूहरू, कार्यकारी प्रमुखहरू सबै आउनुभयो। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव टङ्कलाल घिसिङजी हुनुहुन्थ्यो, उहाँको रोबरमा सिग्नेचर भयो। हामीले जग्गा त हेरेका थिएनौँ। त्यसको भोलि पर्सिपल्टै जग्गा हेर्नको लागि गयौँ। अलिकति लोकेसन वाइज डिस्टेन्समा भयो र एउटा पहाड फुटाउनु पर्ने, त्यो चाहिँ बेग्लै धेरै खर्चिलो हुने, अलिकति इन्टरनेसनल प्रतियोगिता गर्नलाई पनि फिजिबल नहुने हिसाबले र हामीलाई जुन एग्रिमेन्ट गरिएको थियो त्यो क्रिकेट मूलपानीको क्रिकेट ग्राउन्डको सँगै भनेर भनिएको थियो, तर त्यो चाहिँ अर्कै ठाउँमा रहेछ। त्यो हामीलाई फिजिबल भएन र हामीले त्यसमा अगाडि बढ्न सकेनौँ। यो कागेश्वरी मनोहरा मूलपानीभन्दा तपाईँले 6-7 किलोमिटर अझै नर्थतिर जानुपर्छ।
अनि
त्यो बाटोको एक्सेस पनि राम्रो छैन। बागमती किनारकोबाट बाटो बनाउँदैछौँ भन्नुभयो, त्यो बाटो त हामी पैसा पनि हाल्छौँ भन्नुभयो, बाटो बन्ने कहिले कहिले। अब हाम्रो चाहिँ के थियो भने नेपाल सरकारको बजेटमा त यो बन्दैन। हामीले चाहिँ एफआइबिबीसँग हामीले कोअर्डिनेट गरेका छौँ। एफआइबिबी नेपालको जुन भलिबलको क्रेज दिएको छ, एफआइबिबीको प्रेसिडेन्ट पनि यहाँ आउने गरी हाम्रो काबा टुर्नामेन्ट हुँदाखेरि कमसेकम त्यो जग्गा देखाउन सकियोस्, ताकि उहाँहरूले इक्विपमेन्ट सपोर्ट, अरू चाहिँ टेक्निकल सपोर्टहरू गर्न सकिन्छ भन्ने हाम्रो आशा थियो। तर त्यो ठाउँमा त्यस्तो उपयुक्त नभएपछि त उहाँहरू पनि साथ दिनुहुने। तर यो चाहिँ एउटा 14वटा कन्ट्रीको एक्सिलेन्स सेन्टर बनाउने हाम्रो चाहिँ उद्देश्य थियो। अहिले पनि त्यो चालु छ। हामी अब निकट भविष्यमै, अब अहिले नाम नभनिहालौँ, हामी तपाईँहरू जस्तो पत्रकारहरूले बोलाएर हामी सुरुवात गऱ्यौँ है भनेर गर्ने दिनहरू आउँदैछन्।
भनेको खड्गा ल्यान्डमा चाहिँ बन्ने हो होइन त अब रङ्गशाला लैनचौरको?
नो नो नो, त्यो कुरो हाम्रो अहिलेको यङ्गेस्ट स्पोर्ट्स मिनिस्टरज्यूले चाहिँ हाम्रो अन्डर 19को लेडिज टिमलाई श्रीलङ्का विदाई गर्ने सिलसिलामा उहाँले त्यो प्रमुख अतिथि बोलाएको थियो। उहाँले चाहिँ भन्नुभयो यो राष्ट्रिय खेलको पूर्वाधार नभएको हिसाबले यसलाई यो सहरको मुटुमै बनाउनु पर्छ नि यहाँ भनेर हामीले विचार गरिरहेका छौँ। लैनचौरमा यो स्काउटको जग्गा पनि उपयुक्त देखाएका छौँ, हामी प्रयास गर्छौँ भनेर चाहिँ उहाँले भन्नुभयो। हामी त अब आशावादी त हुनै पर्यो।
तर मैले स्काउट्सका पूर्व स्काउट प्रमुख भएका साथीहरू दुई तीन चरणका साथीहरूलाई सोधेँ, यसो यसो भन्नुभयो मन्त्रीज्यूले, हामी अगाडि बढ्दा के हुन्छ, के छ स्थिति ठ्याक्कै भन्नुहोस् न भन्दाखेरि यो धेरै गाजेमाजे छ, अलिकति टाइम मात्रै वेस्ट होला दाइ भने। मैले खेलकुद सदस्य हाम्रो मन्त्रालयको सचिवजीसँग पनि कोअर्डिनेट गरेँ, यस्तो के छ सम्भावना, मन्त्रीले त्यसरी बोल्नुभयो, हामी कतिको आशावादी हुन सक्छौँ भन्दाखेरि यो स्काउट भनेको स्वायत्त निकाय हो, उसको चाहिँ डिसिजन गर्ने मिसनहरू फरक फरक हुनसक्छ, तैपनि प्रयास गरौँ न, हामी पनि प्रयास गर्छौँ भन्नुभएको छ। तर हामी त्यति उत्साहित हुन सकेका छैनौँ। त्यसपछि पनि मन्त्रीज्यूलाई हामीले भन्यो, मन्त्रीज्यू तपाईँले हिजो बोल्नुभयो, हामी त एकदम आशावादी छौँ भनेर भन्दाखेरि हामी त एकदम लागिरहेका छौँ भनेर हामीले अहिले पनि भनिराख्नु भएको छ। Let's hope अब कमिङ इयरमा अब हाम्रो त नयाँ इलेक्सन पनि हुन्छ, हाम्रो कार्यकाल अब एक वर्ष बाँकी भयो, हाम्रो कार्यकाल हुँदै यो चाहिँ शिलान्यास गर्ने हाम्रो उद्देश्य छ, हामी अवश्य पनि शिलान्यास गर्छौँ।
हस्, धन्यवाद।